मेरो लाइफमा अप्स एन्ड डाउन्स भन्ने कुरा एकदमै धेरै थियो होइन। मैले यो ठाउँमा पुगिरहेको मेरो रिजन भनेको मेरो बाबा र मम्मी नै हो होइन। प्रायः जसो सबैको बाबा र मम्मी नै हुन्छ। मेरो पनि यो ठाउँमा पुगेको, तर बाबा र मम्मी भए पनि सबैको गर्ने भूमिकाहरू सबैले फरक फरक हुन्छ नि त। बाबा र मम्मी त सबै अलवेज बाबा र मम्मी नै हुन्छ सबैको गर्ने प्रायः जसो होइन। तर उहाँहरूले चाहिँ के गर्नुभयो होइन, सबैको काम चाहिँ छुट्टै छुट्टै हुन्छ कि सबैले निभाएको भूमिकाहरू चाहिँ छुट्टै छुट्टै हुन्छ। यहाँसम्म पुग्नुमा चाहिँ मेरो पनि मेरो बाबा मम्मीले एकदमै ठुलो ठुलो भूमिका खेल्नु भएको छ होइन। तर भूमिका चाहिँ के भूमिका भन्ने के के मेरो लागि चाहिँ के के समस्याहरू भोग्नुभयो, मेरो लागि के के गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो भन्ने विषयमा म आज सरस्वती एक्सप्लेन गर्छु। अलिकति फरक भन्दा पनि त्यसलाई सोलुसन गर्ने तरिका अलिक फरक छ, त्यही भएर मैले यो कुरा चाहिँ सबैसँग भन्नुपर्छ। सायद यो कसैसँग म्याच जान पनि सक्छ। यदि म्याच गएछ भने कमेन्ट गरिदिनु होला, मेरो पनि सेम प्रब्लम भनेर। कसकोमा कति कुन कुन प्रब्लमहरू मिल्न जान्छ उहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, मेरो यो प्रब्लम चाहिँ सेम रहेछ भनेर कमेन्ट गरिदिन सक्नुहुन्छ। हेलो एन्ड नमस्ते, welcome back in another video guys. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि आज चाहिँ के भन्दाखेरि आज विषयवस्तु अलिक फरक छ, आफ्नो लाइफसँग रिलेटेड छ। किन भन्दाखेरि अब उमेर बढ्दै गएपछि आफ्नो लाइफसँग एकदमै धेरै चिन्तित, आफ्नो लाइफसँग एकदम धेरै चिन्तित, आफ्नो लाइफलाई लगेर एकदमै धेरै तनाव, एकदमै धेरै चिन्ता, एकदमै धेरै सोचिन्छ नि त। त्यसै मैले पनि अहिले म सुतिरहेको टाइममा, अहिले ठ्याक्कै रातिको 2 बजे भिडियो बनाइरहेको छु म। अनि म सुत्दै गर्दा मेरो एकदमै मलाई लाइफप्रति एकदमै हरेक दिन मलाई चिन्ता हुन्छ, भोलि के गर्ने होइन, पर्सि के हुन्छ, अर्को दिन कसरी मैले आफ्नो लाइफ अझै अगाडि बढाउने, अझै ग्रेट बनाउने भन्ने विषयमा म सोचिरहेको हुन्छु, एकदम चिन्तित हुन्छु। म मात्रै नभएर मेरो एजका सबैजना साथीभाइ, दिदीबहिनी, दाजुभाइहरू सबैजना चिन्तित हुनुहुन्छ। म पनि एकदम चिन्तित भएर मलाई निन्द्रा नै नपऱ्यो। मैले चाहिँ यो भिडियो बनाउनु पर्छ है यो विषयमा भनेर एकदम अलिकति मैले यो कुरालाई मनन गरेर अहिले भिडियो मार्फत प्रस्तुत गर्दैछु। मेरो बाबुआमालाई एकदमै धेरै धन्यवाद भन्छु। अहिले मेरो ड्याडी मम्मीको एकदमै धेरै मलाई याद आइरहेको छ। राति सुतिरहेको थिएँ म एक्कासी, अनि मलाई चाहिँ यो कुराहरू चाहिँ भन्नुपर्छ यो भनेर चाहिँ मलाई म भिडियो मार्फत भनिरहेको छु। अब ढिलो नगरिकन म भिडियो सुरुवात गर्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, साथीभाइलाई सेयर पनि गरिदिनु होला। किनभने सबैको लाइफमा चाहिँ केही न केही मेरो लाइफमा अहिलेसम्म भएका प्रब्लमहरू, अप्स एन्ड डाउन्सहरू कसैको लाइफमा म्याच पनि हुनसक्छ। त्यही भएर तपाईँको साथीहरूलाई पनि यसो सेयर गरिदिनु होला, केही न केही एक दुईवटा म्याच हुनसक्छ, उहाँहरूले पनि कमेन्ट गरिदिनुहुन्छ, त्यही भएर सेयर गरिदिनु होला भन्दै म भिडियोलाई ढिलो नगरिकन सुरुवात गर्छु। म अहिले 25 वर्षको भएँ। मेरो 25 वर्ष हुँदै गर्दाको मेरो जोर्नीमा चाहिँ मेरो लाइफमा एकदमै धेरै धेरै त्यस्तो धेरै प्रब्लम, यस्तो धेरै अप्स एन्ड डाउन्स त छैन, तर यस्तो धेरै म अहिले यहाँ पुगिरहेको छु, म यहाँ पुग्ने मान्छे नै होइन जस्तो लाग्छ क्या मलाई के होइन। म नर्मल्ली मैले यो ठाउँमा म पुग्ने मान्छे चाहिँ होइन। म अहिले जापानमा छु, तर म जापानमा पुग्ने मान्छे चाहिँ होइन। किन भन्दाखेरि चाहिँ यो सबै मेरो ड्याडी मम्मीले गर्दा नै म अहिले जापानमा छु। म एकदमै धेरै खुसी छु। मेरो बाबा मम्मीलाई चाहिँ एकदमै धेरै धन्यवाद भन्छु। उहाँहरूले आफ्नो पुरा एफोर्ट लगाएर मलाई यो ठाउँमा पुर्याउनु भएको छ। मलाई पछाडिबाट फोर्स गरेर हुन्छ कि कसरी हुन्छ, सबैको बाबा मम्मीले पछाडिबाट फोर्स गर्नुहुन्छ, सबैको फ्यामिलीले पछाडिबाट फोर्स गरेर चाहिँ छोराछोरीलाई अगाडि बढाउँछ। तर मेरो बाबा मम्मीले पछाडिबाट फोर्स मात्र होइन, एकदमै धेरै फोर्स लगाएर मलाई यो ठाउँसम्म पुर्याउनु भएको छ। एकदमै धेरै इफोर्ट लगाएर मलाई यो ठाउँमा पुर्याउनु भएको छ। म उहाँप्रति एकदमै धेरै आभारी छु। किन भन्दाखेरि म सानोमा एकदमै पढाइमा एकदमै राम्रो अब्बल थिएँ। मेरो घरको, मेरो फ्यामिलीले एकदमै राम्रो मलाई ट्रिट गरिराख्नु भएको थियो होइन। मेरो बाबा पनि एकदमै एउटा एज अ प्रोफेसन टिचर भएर केही वर्ष काम गर्नुभयो होइन, केही काम गर्नुभयो। त्यो कुरा अब फ्यामिली बढ्दै गएपछि अनेक प्रब्लमहरू हुन्छ। त्यही भएर प्रब्लमहरू बढ्दै जाँदा, फ्यामिली पनि बढ्दै जाँदाखेरि अनि सब डिमान्डहरू प्लस एक्सपेन्सेसहरू बढ्दै जाने हुनाले चाहिँ अब जबलाई चाहिँ त्यहीँ ड्रप आउट गरेर अनि फ्यामिली बढ्दै गएपछि आवश्यकताहरू बढ्छन्, सबै कुराहरू बढ्छ। महँगी बढे सँगसँगै फ्यामिलीलाई धान्न अलिक गाह्रो हुने भएकोले मेरो ड्याडले चाहिँ डिसाइड गर्नुभयो कि बाहिर जानुपर्छ, यो आफ्नो देशको कमाइले चाहिँ मेरो फ्यामिलीलाई चाहिँ इनफ हुँदैन, मेरो फ्यामिलीको फ्युचर छैन भनेर चाहिँ एउटा अब्रोड जानुभयो होइन, मलेसिया। मलाई लाग्छ 2061 हो, 62, मलाई एक्ज्याक्ट त्यो डेट थाहा छैन, 61, 62, I think 61, 62तिर होला सायद। त्यति बेला चाहिँ मेरो ड्याड मलेसिया जानुभयो होइन। लिटरली म त्यति बेला सानै थिएँ होइन। मलाई मेरो बाबाले मलाई स्कुल साइकलमा राखेर लिनुहुन्थ्यो, ल्याउनुहुन्थ्यो। अनि म एकदमै खुसी थिएँ ड्याडसँग। राम्रो राम्रो एकदमै बन्डिङ राम्रो थियो। ड्याडीले मलाई राम्रो ट्रिट गरिराख्नु भएको थियो, फ्यामिलीमा पनि राम्रो थियो ड्याडीलाई होइन। ड्याडीले राम्रो एउटा लाइफ प्रोफेसन एउटा टिचर भएकोले चाहिँ छोराछोरीलाई कसरी पढाउनु पर्छ, छोराछोरीलाई कसरी हेर्नुपर्छ, छोराछोरीलाई कसरी सिकाउनु पर्छ भन्ने विषयमा अनुभवी हुनुहुन्थ्यो। त्यसरी नै हामीलाई अगाडि बढाउँदै जानुभएको थियो। तर दुःख लाग्दो कुरा, अब हाम्रो देशमा राम्रो जागिर छैन, राम्रो स्यालेरी छैन, फ्यामिली छ ठुलो होइन, खर्च यताउता भएको कारणले अब फ्यामिलीलाई छोडेर होइन, फ्यामिलीलाई छोड्ने रहर त कसैलाई हुँदैन, तर फ्यामिली छोडेर भए पनि अब विदेश जानु पऱ्यो होइन। विदेश गएर अब 10 वर्ष जति अब बसेर आउनुभयो होइन। तर ड्याडले हामीलाई छोडेर गएपछि चाहिँ, छोडेर हामीबाट अब विदेश जानुभयो नि त। विदेश गइसकेपछि एउटा आमाले, एउटा अनपढ आमा, हाम्रो त्यो जमानाको आमा अनपढ नै हुन्छन्, प्रायः सबैको आमा अनपढ हुनुहुन्छ। तर अनपढ, किताबको अनपढ भए पनि एकदमै धेरै उहाँसँग एकदमै धेरै ज्ञान हुन्छ। उहाँ जति, आमा जति ज्ञानी कोही पनि छैन। आमा अनपढ होस् या पढेको होस्, आमा जति ज्ञानी कोही पनि हुँदैन। पढेको बाउ होस्, पढेको कोही जोसुकै होस्, पढेको मान्छे प्लस हाम्रो अनपढ आमालाई सँगै राख्ने भने हाम्रो अनपढ आमा बराबर कोही पनि हुँदैन। त्यही भएर आमा चाहिँ एकदमै महान हुन्छन्। हाम्रो आमाले, मेरो ममले चाहिँ त्यत्रो ठुलो फ्यामिलीलाई फ्यामिलीको जिम्मा आफूले लगेर मेरो ड्याडलाई बिदाई गर्नुभयो, विदेशको लागि फ्लाइटको लागि बिदाई गर्नुभयो। मेरो ड्याड विदेश जानुभयो। अनि घरमा मेरो आमा एक्लै, मेरो ममले यत्रो छवटा मेम्बर, हाम्रो मेरो दाजुभाइ दिदीबहिनी छवटा हो, अनि छवटा फ्यामिलीलाई चाहिँ आफ्नो हातमा मुठीमा राखेर उहाँहरूलाई पढाउनेदेखि लिएर उहाँहरूको खर्च पुरा गर्नेदेखि लिएर सबैजनाको यताउता म्यानेज गरेर चाहिँ 10 वर्षसम्म चाहिँ त्यो एउटा लेभलसम्म पुर्याउनु भयो। कसैलाई कसलाई कहाँ पढाउने, के गर्ने, कसरी ट्रिट गर्ने, सबै कुरा गर्नुभयो। कसको खर्च कहाँ पुर्याउने, कसको खर्च कसरी मेन्टेन गर्ने भन्ने कुरा एउटा आमाले पुरा पुरा गर्नुभयो। तर त्यो आमा एउटा सोझी आमाको हामीले चाहिँ उठाएँ। मेरो दाईहरूले पनि अलिअलि अब उठायो होला होइन, तर म दाईहरूको कुरा म गर्दिनँ, किनभने दाईहरू आफ्नो ठाउँमा ग्रेट हुनुहुन्छ। मेरो दाईहरूले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, आफ्नो ठाउँमा प्रगति गर्दै हुनुहुन्छ होइन। त्यही हो, अप्स एन्ड डाउन सबैको हुन्छ। तर म दाईहरूको कुरा गर्दिनँ, मेरो कुरा गर्छु। मैले चाहिँ मेरो एउटा सोझी आमाको, सोझी आमा, इमोसनल आमालाई चाहिँ मैले त्यो आमा, सोझी आमाको बेफाइदा हो, सोझी आमाबाट फाइदा उठाएँ। हुन त त्यो मेरो आमाको लागि चाहिँ त्यो केही पनि होइन, किन भन्दाखेरि मेरो आमालाई एकछिन दुःख हुन्छ होइन, तर त्यो त मेरै भविष्यको लागि मेरो आमा गर्दै हुनुहुन्थ्यो नि त। मैले मेरो आमाबाट, मेरो अनपढ आमाबाट मैले फाइदा उठाउनु भनेको मेरै लागि घाटाको कुरा हो नि त होइन। मैले के गरेँ भन्दाखेरि मेरो आमाले सबै मेरो दाजुभाइलाई सबलाई पढाएर एउटा लेभलसम्म पुर्याएर जसरी तसरी सबै कुरा म्यानेज गरेर कुनै कुराको कमी हुन नदिएर ठाउँमा पुर्याउनु भयो, एजुकेटेड बनाउनु भयो, बुहारी ल्याउनु भयो, बिहा गर्ने सबै कुरा सबै भयो, बिहा भयो, दाईहरू मेरो सेटल भए होइन, मेरो भतिजा भतिजी टन्न छन् होइन, सबै गर्नुभयो। अनि अब मेरो दाईहरू आफ्नो आफ्नो ठाउँमा सेटल भएपछि, दाई भाउजूहरू आफ्नो आफ्नो ठाउँमा सेटल भएपछि अब घरमा म एक्लै थिएँ होइन। मलाई ह्यान्डल गर्नलाई चाहिँ मेरो मम्मी बाहेक कोही हुनुहुन्थेन। मेरो मम्मीले घरको काम बाहिरको काम सबै हेर्नुपर्ने हुन्थ्यो। त्यही भएर मेरो आमाले एक्लैले मेरो आमा बिजी हुनुहुन्थ्यो, अब एउटा उमेर पनि हुन्छ सानोमा होइन। अब उमेर सँगसँगै अब म अलिक बढ्दै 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 गएँ, साथीभाइको सङ्गत हुन्छ नि त, साथीभाइको देखासेखी यताउता गर्न थालेँ। त्यसपछि म साथीभाइहरूसँग त्यस्तो घुलमिल त हुने मान्छे त होइन, म साथीभाइसँग त्यस्तो घुलमिल त भएन, तर अरूको देखासेखी गरेर अब खेल्न जाने यताउता गर्न जाने गर्दाखेरि मैले पढाइहरू धेरै बिगारेँ। मैले क्लास 8सम्म चाहिँ मैले राम्रो पढेँ होइन। अनि क्लास 8 पछि अलि उमेर पनि अलिकति त्यो चञ्चली उमेर यताउता टिनेज पनि भएर पनि हो, साथीभाइसँग यताउता जाने, पढाइभन्दा बाहिरको कुराहरूमा एकदमै त्यो इन्ट्रेस्टेड पनि भयो होइन, त्यो उमेरले गर्दाखेरि हो। अनि त्यो भइसकेपछि चाहिँ अनि घरबाट आमा मम्मीहरूलाई अब मम्मीलाई अब झुट बोलेर यताउता मलाई यो सामान चाहिरहेछ पैसा यताउता भनेर मम्मीसँग चाहिँ एक्स्ट्रा पैसा मागेर यताउता गरेर चाहिँ पैसा त्यो काममा होइन कि बेकाममा लगाएर बेकाममा मिसयुज गरिदिएर यताउता गरेर पछि बिस्तारै बिस्तारै त्यो ह्याबिट बढ्दै जाने भयो। जस्तै कि चोरले चोर्न थालेपछि चोरै बन्छ, अझै ठुल्ठुलो चोर्न खोज्छ। त्यस्तै म पनि मम्मीबाट झुट बोलेर चाहिँ आज 100 रुपियाँ भोलि 200 गर्दा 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 पछि 2000 3000 त्यस्तो 20,000सम्म लिने त्यस्तो लिने भएँ क्या म चाहिँ, किनकि मेरो ह्याबिट दिनदिनै बिग्रिँदै जाँदै थियो। तर त्यो उमेरमा मलाई थाहा थिएन क्या, त्यो उमेरमा अब थाहा नभएर चाहिँ अनि त्यस्तो भएको हो। त्यो 8 क्लासभन्दा माथि पढ्न थालेपछि चाहिँ अनि अलिअलि उमेर टिनेज भएपछि यताउता भएर अनि मैले चाहिँ जसोतसो 10 क्लाससम्म पढेँ होइन। 10भन्दा पछि चाहिँ अनि म क्लास 11मा पढ्दै थिएँ। 11मा पढ्दै गर्दाखेरि के भयो भन्दाखेरि जे होस् साथीभाइसँग अब साथीभाइहरू यताउता साथीहरूसँग अलिअलि कुरा हुन्थ्यो होइन। कुरा भएपछि साथीहरू 10 पढेर अनि कोही इन्डिया जाने, कोही केही गर्ने, ए पढ्नुहुन्न यताउता कति पढ्ने त्यो झन्झट किताब पढ्नुभन्दा बरु कमाउनुपर्छ भन्ने सोचले केटाहरू त्यस्तो भनिदिन्थे होइन, किनकि उनीहरूको पनि एज एउटै थियो नि त। अनि त्यही भएर चाहिँ कमाउन जानुपर्छ इन्डिया यताउता भनेर भन्थे होइन साथीभाइहरूले। साथीभाइहरू प्रायः हाम्रोतिर कस्तो हुन्छ भन्दाखेरि इन्डिया नजिक हुन्छ, अनि प्रायः सब मान्छेहरू चाहिँ क्लास 10 पढेर 12 पढेर बिदामा चाहिँ बिदा हुने बित्तिकै इन्डिया गइहाल्ने हुन्छ होइन। त्यही भएर मलाई पनि त्यस्तो भनिरहेको थिएँ होइन, तर मलाई इन्डिया चाहिँ मन पर्थेन। त्यही भएर केटाहरूले ए अनि केटाहरू इन्डिया सिन्डिया गइरहेको देखेर मलाई नि म चाहिँ इन्डिया चाहिँ जान्न, तर मम्मीसँग झुट बोलेर चाहिँ म काठमाडौँ चाहिँ जान्छु, म पढाइलाई चाहिँ, किनकि साथीभाइको कुरा सुनेर मलाई पनि पढ्नै मन लागेन कि पैसा कमाउनुपर्छ भन्ने लाग्यो होइन। तर पैसा कमाउनलाई चाहिँ म इन्डिया चाहिँ जान्छु भन्ने चाहिँ मलाई लागेको थिएन। मैले अहिलेसम्म इन्डिया देखेको पनि छैन। म पैसा कमाउनुको लागि हो भने म इन्डिया चाहिँ जान्न भन्ने मेरो प्लान थियो, बरु म काठमाडौँमै जान्छु, आफ्नै देशमा केही गर्छु भन्ने मैले प्लान गरिसकेको थिएँ। अनि मम्मीसँग झुट बोलेर चाहिँ मैले यताउता गरेर मैले 11 क्लासमा पढ्ने पैसा चाहिँ सबै मैले खाएर उडाएँ भनौँ, खाएँ यताउता खर्च गरेर नि मैले उडाएँ। अनि यसपछि इक्जाम आउन आउन थालेपछि त अब इक्जाम दिन त अब पैसा तिरेको छैन भनेर इक्जाम जान कसरी इक्जाम जान दिन्छ नि त, इक्जाम त दिनै पाउँदैन होइन। भोलिपल्ट पर्सिपल्ट इक्जाम छ भनेपछि आज 2 दिन बिदा थियो, पर्सिपल्ट इक्जाम दिन जानुपर्छ, सब मान्छे जान्छन् होइन, थाहा हुन्छ नि त टोलमा त यो को को मान्छे इक्जाम सेन्टरमा गएको थियो, इक्जाम दिन गएको थियो भन्ने थाहा हुन्छ। मैले त्यो पैसा सब खाइसकेको थिएँ, त्यो अब त्यो एजले गर्दा अब यताउता खाइयो होइन। त्यसपछि इक्जाम हो त्यतिखेर ठ्याक्कै मेरो ड्याड पनि अब 10 वर्ष पुरा भएर घर आउँदै हुनुहुन्थ्यो। मेरो मम्मी मात्रै भए भए त म मम्मीलाई झुट बोलेर म यताउता इक्जाम दिन गएँ तर फेल भएँ भनिहाल्थेँ होइन। तर ड्याडलाई त झुट बोल्न सकिँदैन, ड्याड त एक्सपर्ट मान्छे होइन। त्यही भएर चाहिँ मैले चाहिँ अब ड्याड आयो भने चाहिँ थाहा हुन्छ यो कुराहरू, योभन्दा अगाडि नै टाप पस्नुपर्छ भनेर मैले चाहिँ घरबाट मेरो हजुरआमा अहिले स्वर्गीय भइसक्नु भएको छ, मेरो हजुरआमालाई एकदम धेरै मिस गरिरहेको छु होइन। मैले मेरो हजुरआमाको पैसा चोरेँ, सरी हजुरआमालाई चाहिँ म सरी भन्न चाहन्छु होइन, हेर्दै हुनुहुन्छ होला मेरो हजुरआमा माथिबाट हेर्दै हुनुहुन्छ होला, सरी फर that होइन। मैले मेरो हजुरआमाको भत्ता, वृद्ध भत्ता चोरेर लाइफमा फर्स्ट टाइम मैले चोरेको होला क्या पैसा होइन। अनि मैले मेरो हजुरआमाको 13,500 रुपियाँ, मलाई त्यो पनि याद छ, मैले 13,500 रुपियाँ मेरो हजुरआमाको राति बाकसबाट चोरेर मैले बाउको डरले, बाउ आउँदैछन् अब बाउले थाहा पाउँछन् मैले इक्जाम दिएन भन्ने कुरा, त्यो डरले मैले मेरो हजुरआमाको पैसा चोरेर म अब लाइफमा मेरो घर आउँदिनँ। मैले मेरो आमासँग झुट बोलेर, मैले मेरो बाबासँग झुट बोलेर मैले यस्तो गरेँ। यो कुरा एकदमै गलत हो।
मैले यो हालतमा मैले घर बस्नुहुन्न, मैले यो गलत गरेँ भन्ने कुरा मलाई आफूलाई त्यो कुरा फिल भएपछि चाहिँ मैले घर छोड्ने निर्णय गरेँ। भविष्यमा आउँछु म, तर यस्तो सक्सेसफुल भएर आउँछु भनेर मैले त्यो प्रमिस गरेर गएको थिएँ। घर छोडेर रातिको 1 बजी म घरबाट निस्किएँ। मेरो च्यानल गेटको लक मसँग थियो, किनकि म बाहिर राति यताउता बिहानै मर्निङ वाक जाने गर्थेँ। त्यही भएर चाहिँ म मर्निङ वाक जान्छु, मलाई ढिलो हुन्छ, मम्मीलाई उठ्न पनि झ्याउ हुन्छ डेली भनेर। अनि मम्मीले चाहिँ मलाई च्यानलको एउटा लक दिनुभएको थियो, की दिनुभएको थियो। मैले त्यो खोलेर मिसयुज गरेँ क्या। अनि मैले ब्याग बोकेर मेरो मम्मीहरूको फोटोसोटो सब राखेर अनि म घरबाट निस्केँ। म लाइफमा घर आउँदिनँ भनेर म घरबाट निस्केँ। रातिको 1 बजे म एउटा भाइको रुममा बसेँ। भाइको रुममा बसेपछि त्यहाँबाट बिहान चाहिँ अनि मेरो साथीको एउटा, मेरो साथी भनौँ या म मेरो भाइ भनौँ होइन, मेरो भाइ नै हो। उसरी चाहिँ अब हामी सँगै पढेको भएर साथी साथी भनिन्छ। मेरो भाइ नै हो, मभन्दा 2 वर्ष सानो मेरो भाइ हो, भाइ साथी भाइ। अनि उसको गाडी थियो त्यो बेला चाहिँ होइन, उसले मान्छेहरू लिने आउने गर्थ्यो। उसको हाइस टाइप होइन, त्यसलाई के भन्छ, त्यो सानो टेम्पो टाइपको थियो क्या। अनि त्यो जे होस् 14-15 लाख पर्ने एउटा राम्रै थियो गाडी होइन। अनि उसको गाडीमा चाहिँ मलाई यहाँसम्म पुऱ्याइदिए, यसरी पुऱ्याइदियो भनेर मैले उसलाई भनेँ होइन। अनि उसले चाहिँ मलाई जे होस् मलाई आफ्नो गाडीमा राखेर जे होस् सुरक्षितसँग राखेर अनि त्यसपछि बिहानपल्ट अनि दिउँसोपल्ट हाम्रो कैलालीबाट हाम्रो दिउँसो मात्रै गाडी जान्छ होइन काठमाडौँको लागि, बिहान नै गाडी छुट्छ कि दिउँसोको। म चाहिँ दिउँसोको गाडीमा चाहिँ अनि इमर्जेन्सी टिकट काटेर म काठमाडौँ फाँडी भएँ क्या। मेरो घरकोले थाहा पायो भने त मलाई छोपिहाल्छ यहीँ भनेर कन्ट्याक्टविहीन भएर मोबाइलै अफ गरिदिएर अनि म काठमाडौँ गएँ। काठमाडौँको बसमा चढेँ। काठमाडौँको बस चढेर फेरि नेपालगञ्ज नकटेसम्म मलाई ढुकढुक भइरहेको थियो। किन भन्दाखेरि मेरो मामा हुनुहुन्थ्यो होइन, मेरो मामा एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो होइन। मेरो मामाले चाहिँ, मामा एकदमै फरवर्ड हुनुहुन्छ, मामा अलिकति इमेज पनि राम्रो भएको मान्छे, चिनजान पनि धेरै भएको मान्छे, एक कल गऱ्यो भने मलाई तुरुन्त छोपिहाल्नुहुन्छ भन्ने मलाई डर थियो। त्यही भएर मैले चाहिँ कसैलाई नभनेर चाहिँ म नेपालगञ्ज नकटेसम्म चाहिँ मैले फोनै खोलेन, कहाँ छु के छु केही कसैलाई पनि खबर गरेन। अनि जब नेपालगञ्ज कट्यो त्यसपछि मैले फोन अन गर्दाखेरि चाहिँ मेरोमा मेरो मामुको लगभग 500-600 चोटि कल आइसकेको थियो। मेरो बाबाको मलेसियाबाट, मेरो बाबा आउन 1 महिना मात्रै बाँकी थियो, यति धेरै कल आइसकेको थियो कि मलाई लाग्छ त्यसको लागि म सरी भन्छु मेरो ड्याडलाई पनि। लगभग मेरो ड्याडलाई कति प्रब्लम, मेरो ड्याडमा चाहिँ के बितिरहेको थियो होला त्यो समयमा भनेर म अहिले फिल गरिरहेको छु। एज अ म पनि अहिले ड्याड हो होइन, मेरो पनि छोरी छ होइन, मलाई अहिले त्यो फिल भइरहेछ सन्तानप्रतिको माया, सन्तानप्रतिको चिन्ता, सन्तानप्रतिको हरेक कुरा अहिले मैले फिल गरिरहेको छु। किन एज अ म ड्याड भएर चाहिँ मैले होइन कुनै पनि कुरा फिल हुनलाई चाहिँ त्यो स्थानमा आफू पुग्नुपर्ने रहेछ क्या। जस्तो कि मेरो ड्याड हुनुहुन्थ्यो, त्यही भएर मलाई त्यो फिल थिएन। अहिले म आफै एज अ ड्याड भएकोले मलाई अहिले त्यो, म एज अ ड्याड भएकोले मैले ड्याडकै फिलिङ बुझ्ने हो नि त। अहिले मेरो बुढी अहिले मेरो छोरीको मम हो, उसले ममको फिलिङ बुझ्छ नि त। पहिला मेरो मम्मीले चाहिँ यस्तो यस्तो गर्नुहुन्थ्यो, मेरो लागि गर्नुहुन्थ्यो, यस्तो हुँदो रहेछ सन्तानप्रतिको माया, सन्तानप्रतिको चिन्ता भनेर अहिले मेरो बुढीले बुझिरहेछ। त्यस्तै अहिले म पनि ड्याड भएको कारणले मेरो ड्याडको फिलिङ त्यति बेला बुझेँ क्या मैले। मेरो ड्याड विदेश जस्तो ठाउँमा होइन काम गर्नुपर्ने, काम गरेन भने खान नमिल्ने त्यस्तो देशमा चाहिँ मेरो लागि मेरो टेन्सनले के भयो होला भन्ने मलाई एकदम धेरै पिर अहिले परिरहेछ कि अहिले सम्झिन्छु होइन। यति धेरैचोटि फोन आएको थियो क्या होइन, एज अ कन्ट्रोलै भएन होला क्या मेरो ड्याडको चाहिँ के सोच्नु भयो होला क्या मेरो ड्याडले क्या। म त्यो एकदमै त्यसको लागि एकदमै सरी भन्छु मेरो फ्यामिलीलाई होइन। मेरो दाइले फेरि त्यस्तै है, मेरो दाइले यताउता सबले, मेरो सबले भन्नाले मेरो फ्यामिली मेम्बर मात्रै, अरूलाई त के टेन्सन हुन्थ्यो र अरूलाई आफन्त रिलेटिभ्सलाई त के टेन्सन हुन्न, ए बिग्रियो यसको छोरो, यो घर छोडे राम्रो भयो भनेर भन्नेहरू धेरै छन्। उनीहरूलाई म एक दिन गरेर देखाउने छु होइन। मेरो बाबा मम्मीप्रतिको प्राउड म एकदमै छोरो भएर एक दिन प्राउड फिल गराउने छु होइन। तर आफन्तहरूले त्यस्तै हुन् क्या, खुट्टा तान्नेहरू हुन् र बिग्रिँदा चाहिँ राम्रो भन्छन् होइन, बिग्रिँदा चाहिँ राम्रो सोध्छन् होइन, खुसी हुन्छन्। तर आफ्नो परिवारलाई मात्र हुन्छ त्यो चिन्ता, पिर, तनाव होइन, सबै कुरा आफ्नो परिवारलाई नै हुन्छ। फ्यामिलीभन्दा बाहिरको कुरा म सोच्दा पनि सोच्दिनँ, फ्यामिलीभन्दा बाहिरको मान्छेले के भन्ला मलाई, कुरा काट्ला भन्ने सोच्दा पनि सोच्दिनँ।
मेरो फ्यामिलीको बारेमा मेरो घरभन्दा बाहिरको मान्छेले कुरा काट्यो भने त्यो मान्छेले हाम्रो कुरा काट्यो भने म त्यो मान्छेलाई नै काट्छु होला होइन। किनभने त्यो कसैलाई अधिकार छैन कि त्यो घरको पर्सनल कुरामा कसैले औँला उठाउन, कसैले कुरा गर्न त्यो कसैलाई अधिकार पनि छैन। त्यो अधिकार म कसैलाई दिँदा पनि दिँदिनँ। मेरो फ्यामिलीको कुरा फ्यामिलीले जे गर्छ मेरो फ्यामिली मेम्बरले नै गर्छ। फ्यामिलीभन्दा बाहिरको मान्छेले, रिलेटिभ्स, आफन्त जोसुकै होस् मतलब भएन, त्यो मान्छेले हाम्रो घरको कुरा राम्रो कुरा होस् नराम्रो कुरा होस् गऱ्यो भने त्यसको म गर्दन उडाइन्छु होइन। त्यो कसैलाई अधिकार छैन अरूको बारेमा राम्रो नराम्रो भन्ने। त्यही भएर सो बी केयरफुल, मेरो रिलेटिभ्सहरू हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो हो। अनि त्यसपछि म त्यहाँबाट गएँ, मेरो दिदी सबले मेरो कल गरेर यस्तो टेन्सन भयो कि म एकछिन रोएँ होइन, म रोएँ। अनि रोएपछि अब के गर्ने, अब मेरो फ्यामिलीलाई छोडेर जानु परिरहेछ होइन। अनि मेरो के भन्ने, म त्यो त्यति बेला म शब्दविहीन नै भएँ क्या। अनि शब्दविहीन नै भएँ, काठमाडौँ गएँ अर्काको ठाउँमा होइन, न कोही मान्छेलाई चिन्या छ न केही छ, यताउता के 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 भयो। काठमाडौँ पुगेँ होइन, जसो तसो काठमाडौँ पुगेँ। काठमाडौँ फेरि कस्तो भन्दाखेरि बाटोमा चक्का जाम थियो क्या, त्यो पहिरो आउँथ्यो नि त त्यो बेला, पहिरो आउँथ्यो, गर्मी त्यो के अरे बर्खाको सिजन थियो, पहिरो आएर पुरै बाटो ब्लक थियो क्या, त्यो त्रिशुलीको बाटो पुरै ब्लक थियो। अनि त्यो बेला चाहिँ अनि 7 घन्टा बाटोमा बोक बोकै टोइलेट लाएर त्यहाँ यस्तो टोइलेट बाटोभरि टोइलेट टोइलेट गरेर सबले होइन, त्यो कन्डिसनै त्यस्तो थियो क्या। अब त्यो मेन हाइवे नै त्यो राजमार्ग क्या, त्यो पूर्व पश्चिम राजमार्ग हुन्छ नि, त्यो राजमार्ग नै ग्रसित भएपछि त नो वे, त्यहाँ जानलाई बाटो नै छैन क्या। त्यो सिर्फ एक बाटोमा नै निर्भर थियो, त्यो बाटो नै ब्लक भएपछि के हुन्छ कन्डिसन होइन, पुरा जाम भइरहेको थियो क्या। अनि 7 घन्टा बाटोमा भोक भोकै भोक भोकै यस्तो कन्डिसनमा दुःख पाइयो होइन। त्यहाँबाट बल्ल बल्ल 7-8 घन्टापछि त्यो कसरी कसरी चक्काजाम खुलेपछि अनि राति चाहिँ हामी, राति म होइन, हामी होइन, म मात्रै थिएँ। अनि काठमाडौँ पुगेँ। अनि काठमाडौँ पुगेपछि चाहिँ कहाँ बस्ने के बस्ने केही थाहा छैन, नो प्लानिङ नो प्लानिङ, कोही छैन, आफन्त केही छैन। अनि एउटा मेरो गाउँको मान्छे एउटा भेट भयो नि, ठ्याक्कै म बसबाट झर्ने बित्तिकै खाजा खान मन लाग्यो, भोक लाग्यो, बसेर खाजा खान ट्राई गर्दै थिएँ, ठ्याक्क एउटा मेरो गाउँको मान्छे भेट्यो। उसले चाहिँ ए कहाँबाट आइस यताउता भन्दाखेरि मैले सबै प्रब्लमहरू उसलाई भनेँ। भनेर भन्दाखेरि उसले चाहिँ जाम हिँड मेरोमा हिँड, तेरो को छ र यहाँ मान्छे यताउता भनेर भन्यो होइन। त्यो ब्रदरलाई पनि एकदमै मनदेखि सम्झिन्छु होइन, त्यो ब्रदरले चाहिँ एकदमै धेरै मेरो लागि राम्रो गरे हो होइन। अनि त्यसपछि त्यो ब्रदरकोमा गएँ, खानासाना खाएँ, यताउता गरेँ। भोलिपल्ट मेरो दाईको इमर्जेन्सी कल आयो। अनि त्यसपछि त्यो दाइले मेरो अब मेरो जेठो दाइले थाहा पाएछ होइन, कहाँ छ के छ भन्ने कुरा अलिक थाहा पायो नि त, सुइँको पाएछ। अनि त्यसपछि आफ्नो साथीभाइहरूलाई भनेर चाहिँ अनि त्यसपछि मलाई चाहिँ आफूसँगै राख्न भनेर यताउता गरेर अनि ओनेगाई गरेर होइन, प्लिज यताउता भनेर चाहिँ अब दाइले सम्झायो धेरै कुराहरू, मैले पनि सम्झेँ त्यो कुराहरू। अनि म हुन्छ भनेर गएँ होइन। गइसकेपछि अनि यताउता सोधेँ, यताउता अनि केही पनि मान्नु पर्दैन यताउता, अब उमेर पनि त्यस्तै छ यताउता भनेर दाइले धेरै कुराहरू सम्झायो। सम्झाएपछि अनि त्यसपछि मैले तर निर्णय गरेँ कि म जे गर्छु तर म घरमा चाहिँ जाँदिनँ, जे गर्छु म केही गर्छु भनेर म काठमाडौँ आइसकेको छु, म फेरि रिटर्न हुँदिनँ, मैले केही गरेर मात्रै काठमाडौँबाट रिटर्न हुन्छु भन्ने मैले प्लानिङ गरेर मैले एज अ म आफू एउटा स्किल्ड वर्कर भएर पनि एउटा काम गर्छु, एउटा स्किल आफूमा डेभलप गर्छु, अनि त्यसपछि आफ्नै केही गर्छु भन्ने प्लानिङले म घर छोडेको मान्छे हो, म घर जान सक्दिनँ भनेर दाइलाई प्लिज भनिदिएको। अनि त्यसपछि म बरु यतै काम गर्छु भनेर काम खोज्नुतिर गएँ। मलाई एउटा मेरो दाइको साथीको भाइले मलाई हेल्प गर्यो काम खोज्नमा। अनि काम मैले गर्न सुरु गरेँ एउटा रेस्टुरेन्टमा, एज अ रेस्टुरेन्ट। अनि त्यसपछि त्यो रेस्टुरेन्टको मान्छे पनि एकदमै दामी थियो, ओनर होइन कि त्यहाँको म्यानेजर दाइ एकदमै राम्रो थियो होइन। त्यो दाइलाई पनि धेरै माया छ होइन। त्यो दाइले मेरो भिडियो त हेर्दैन, म त्यस्तो भाइरल मान्छे पनि होइन, तर त्यो दाइ चाहिँ एकदमै राम्रो थियो। उसँग मेरो राम्रो बन्डिङ भयो, सबै कुराहरू राम्रो भयो। अनि त्यसपछि त्यो दाइसँग एउटा मेरो राम्रो रिलेसन भयो। त्यो दाइले मलाई धेरै कुराहरू सिकायो, मैले आफ्नो सबै कुराहरू सेयर गरेँ, आफ्नो कुराहरू सेयर गर्न लायक मान्छे थियो। त्यही भएर मैले त्यो दाइलाई एकदमै आफ्नो कुराहरू हर्टली सेयर गरेँ। त्यो दाइले पनि अनि मेरो फ्यामिलीसँग पनि ऊ टचमा बस्यो होइन। किन भन्दाखेरि मेरो इन्फर्मेसन, मेरो अपडेटहरू मेरो फ्यामिलीलाई दिन थाल्यो। उसले चाहिँ पर्सनली ड्याडी मम्मी भनेर बोल्न थाल्यो, एकदमै फ्रेन्डली हुन थाल्यो, फ्यामिलियर हुन थाल्यो। म पनि एकदम धेरै खुसी भएँ। त्यसपछि हुँदै हुँदै जाँदा, समय बित्दै जाँदा 4-5 महिना बितेपछि मेरो मम्मीलाई चाहिँ अब घरमा फ्यामिली मेम्बर कोही पनि छैन, छोराछोरी कोही पनि छैन, सब आफ्नो आफ्नो ठाउँमा छन् होइन। म एक्लै थिएँ। अनि मेरो मप्रति चिन्ता हुन्छ नि त, अब म कान्छो छोरो, न केही जानेको न केही जानेको, अब सबैले पुलपुल्याएर राखेको छोरा एक्कासी घर छोड्दाखेरि न उसलाई आफ्नो सेल्फ केही गर्न सक्छ उसले, न उसले आफै केही खान सक्छ, न आफैले केही गर्न सक्छ। त्यो चिन्ताले गर्दा मेरो मम्मी एकदमै डिप्रेस जस्तो भइसक्नु भएको थियो। अनि मैले मम्मीलाई सम्झाएँ, केही कुराहरू सम्झाएँ, कतिपय कुराहरू भनेँ, तर पनि आमाको मन त हो नि, कोमल हुन्छ होइन। अनि आमाले त्यो सहन सक्नु भएन। मैले गर्न खोजेको मेहनत मेरो आमाले सहन सक्नु भएन, किनकि मेरो छोराले अहिलेसम्म केही गरेको छैन, मेरो छोरालाई पीडा हुन्छ, मेरो छोरा कसरी गर्छ भन्ने कुराले चिन्ताले मेरो मम्मीलाई चाहिँ एकदम धेरै त्यो सोच्नुभयो होला होइन। अनि त्यसपछि मेरो आमाले चाहिँ एकदमै रुनुभयो होइन। मेरो कल गरिरहेको थिएँ म, कलमा चाहिँ एकदम धेरै रुनुभयो। अनि मैले आमा रोएपछि अब जति नै बलवान, संसारकै बलवान मान्छेको पनि आँखामा आँसु आउँछ होइन, मनै त हो नि, शरीर ठुलो भएर हुँदैन होइन, मन भन्ने कुरो सबैको एउटै हुन्छ, कोमल नै हुन्छ मन। म पनि अलिकति आमासँग इमोसनल भएँ, मम्मीसँग इमोसनल भइसकेपछि मम्मीले चाहिँ होइन त के गर्नु पर्दैन यताउता, अब त्यो मिहिनेत गर्नु पर्दैन, तेरो उमेर भएपछि आफै मिहिनेत गर्छस्, घर आइज यताउता भन्नुभयो। अनि त्यसपछि धेरै कुरा भन्नुभयो। अनि म घर पनि फिर्ता भएँ। अनि त्यसपछि मैले लगभग पढाइ चाहिँ मैले अब पढ्न चाहिँ पढ्दिनँ म, किनकि मैले एकचोटि पढाइ छोडिसकेपछि पढ्दिनँ भनेर भनिसकेको थिएँ। मेरो एक वर्ष त्यसै ग्याप भइसकेको थियो, इलेभेनको इक्जामै दिएन मैले। अनि म बरु मेरो मम्मीले एकदमै धेरै सम्झाउनु, मेरो ड्याडले पनि एकदम धेरै सम्झाउनु भयो, नपढेर केही पनि हुँदैन यताउता भनेर भन्नुभयो। त्यसपछि मैले ठिक छ म पढ्छु, तर म सेल्फ पढ्छु, म कलेज सलेज जाँदिनँ, किनकि मैले एउटा आफ्नो प्लानिङ गरिसकेको छु, भविष्यमा के गर्छु कसो गर्छु म भनेर सोचिसकेको छु म, तर म पढ्दिनँ भनेर भनिसकेपछि अनि त्यसपछि मैले बरु फर्महरू भर होइन, भविष्यमा काम लाग्छ, पढिराख्दा काम लाग्छ, इक्जाम दिने बेला आइज, नत्र काम गर्न जा, काम गर्दै गर, पढ्दै पनि गर, आफै सेल्फ पढ्दै गर, अनि इक्जाम दिने बेला आइज, इक्जाम they फेरि जा भनेर मेरो ड्याडले यसरी सम्झाएपछि मैले ठिकै छ हजुरको इच्छा पनि पुरा गरिदिन्छु भने। तर त्यो मेरो ड्याडी मम्मीको इच्छा थिएन, तर त्यो मेरो भविष्यको लागि थियो त्यो कुरा चाहिँ होइन। तर मेरो ड्याडी मम्मीलाई चाहिँ त्यो थाहा थियो होइन, तर मलाई त थाहा थिएन नि त, म सानै थिएँ, मेरो उमेरै अब टिनेजमा थियो, त्यही भएर मलाई त्यो कुराहरू त्यति मैले डिपली लगेन। तर मैले मेरो बाबुआमाको लागि गरिदिन्छु भन्ने जस्तो फिल भएको थियो, तर त्यो मेरो लागि थियो होइन। त्यति भएपछि हुन्छ ओके भनेर मैले चाहिँ फेरि काठमाडौँ रिटर्न भएँ। अनि बुकहरू किनेँ, आफै सेल्फ अलिअलि पढेँ। अनि इक्जाम त अब नपढेर स्कुलमा नगएर अनि त्यो बुक पढेर त सकिँदैन नि त होइन, काम गर्दै पढ्दै यताउता त्यो त सम्भवै छैन। त्यो एक दुई महिना मोटिभेट भइन्छ, पढिन्छ, त्यसपछि त त्यो सधैँ मोटिभेट भएर पढ्न त सकिँदैन, काम गर्दै थकित यताउता हुन्छ। अनि त्यसपछि इक्जाम दिने बेला आउने फेरि, अनि इक्जाम दिने यताउता गर्दाखेरि फेरि इक्जाम पनि मैले तिनवटा इक्जाम, दुईवटा इक्जाम दिएँ। त्यसपछि तिनवटा इक्जाम चाहिँ त्यो गाह्रो थियो, किनकि त्यो भनेको अकाउन्टिङहरू त अब गाह्रो हुन्छ नि त, केही नपढिकन त त्यो सकिँदैन, सेल्फ पढेर त। त्यो विषयहरू मैले फेरि दिएन घरमा होइन, घरकालाई भनेन। अनि त्यसपछि फेरि मैले त्यो छोडेर फेरि इक्जाम दिएँ भने घरमा, अनि फेरि रिटर्न भएँ। पछि रिजल्ट आउँदाखेरि तिनमा अप्सन देखायो, तिनवटा सब्जेक्टमा अप्सन देखाइसकेपछि त्यो फेल बराबर भइहाल्यो होइन। अनि त्यसपछि त्यो भएपछि म फेरि मेरो बाबुआमालाई भनेँ, मेरो पढाइमा मनै छैन, त्यसै पनि मलाई तिनवटा विषय लगाइसक्यो, म पढ्दैन भनेर भनेँ होइन। तर मैले त्यो इक्जाम दिएको छैन, अप्सन देखाइरहेको थियो होइन। अप्सन देखाउने बित्तिकै त फेल बराबर हुन्छ इक्जाम नदिएपछि यताउता के के होइन प्रोसेस। अनि फेरि मेरो ड्याडी मम्मीलाई टेन्सन भयो होइन। फेरि अनि उहाँहरूले भन्नुभयो केही हुँदैन, केही हुँदैन, त्यो केही हुँदैन, तर फेरि फर्म भर, इक्जामहरू चाहिँ दिनैपर्छ भनेर फोर्सले फेरि तिनवटा सब्जेक्टको इक्जाम दिन लाउनु भयो। फेरि मैले दिएँ। पछि चाहिँ लगभग लगभग अलिकति मेहनत पनि गरेँ होइन, साथीसँगैहरू। अब 12 क्लास पढ्न थालेँ, आफू चाहिँ इलेभेनमा झुन्डेर आएको, बाबुआमाको ऊ पनि इज्जत पनि जान्छ भन्ने सोचेर मैले फेरि पढेँ अनि पास गरेँ। अनि त्यसपछि पास गरेपछि फेरि म काठमाडौँ फर्केँ। काठमाडौँ फर्केपछि त्यसपछि अनि के भन्दाखेरि काठमाडौँ फर्केपछि फेरि मैले के सोचेँ, अब चाहिँ म पढ्दिनँ भन्ने सोचेँ। फेरि मेरो बाबुआमाले त्यसरी नै फोर्स गर्नुभयो, होइन पढ, अब लास्ट इयर त एकै वर्ष भनेर फकाउनु भयो, यताउता सम्झाउनु भयो, धेरै कुरा बुझाउनु भयो। फेरि प्लस टूको पनि फर्म भरिदिनु भयो। प्लस टूको फर्म भर्नुभयो र प्लस टूको फर्म भरेर मैले फर्म इक्जामै दिन आएन, इक्जाम दिन आएन। इक्जाम नदिएपछि के भयो, फेरि त्यहाँ पनि फेल बराबर भइगयो, पाँचका पाँच विषय लागिहाले। इक्जाम नदिएपछि त अप्सन हुन्छ, अप्सन भएपछि त त्यो फेल भयो बराबर हुन्छ। फेरि मेरो ड्याडी मम्मीलाई टेन्सन भयो, फेरि मनलाई कन्ट्रोल गरेर सम्झाउनु भयो, इक्जाम दिन आइज, अझ पनि केही बिग्रिएको छैन भनेर मलाई एकदमै मोटिभेट बनाउनु भयो, मेरो पछि पर्नुभयो। फेरि मलाई फर्म भराएर इक्जाम डेटबाट भए पनि इक्जाम दिन लाउनु भयो। फेरि मैले इक्जाम दिन गएँ। त्यसपछि चाहिँ मैले पास गरेँ। पास गरेर +2 पास गरेँ। त्यसपछि चाहिँ मैले फेरि काठमाडौँ गएर यताउता दाईहरूसँग के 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 गरेर अलिअलि पैसा सैसा कमाएँ, अलिकति जान्ने बुझ्ने भएँ, अलि बोल्न सक्ने पनि भएँ, एकदमै फरवर्ड जस्तो पनि भएँ, आफूले आफूलाई चिन्ने मौका पनि पाएँ। म के हो, कसो हो, कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुराहरू एकदम फरवर्ड पनि भएँ। नभए त म गाउँको सोझो इमान्दार जस्तो थिएँ कि कसैसँग बोल्न नसक्ने, कसैसँग लजाउने त्यो एकदमै थिएँ। अहिले चाहिँ एकदमै फरवर्ड भइसकेको छु। देश भेषमा गएपछि मान्छे एकदमै फरवर्ड, सबै कुरा जान्ने बुझ्ने हुँदो रहेछ। मलाई पनि काठमाडौँ, मलाई पनि त्यो म घर छोडेर गएको दिनले चाहिँ मलाई धेरै कुराहरू सिकायो लाइफमा होइन। मेरो कलेज ड्रप आउट भए पनि मलाई धेरै कुरा सिकायो। पढ्नु मात्रै ठुलो कुरा होइन, ज्ञान बटुल्नु पनि ठुलो कुरा हो। त्यही भएर पढाइ पनि इम्पोर्टेन्ट छ, तर मेरो पढाइ त अब त्यस्तै भयो होइन। जसो तसो +2 पास गरायो मेरो ड्याडी मम्मीले होइन, फोर्सले। अनि +2 पास भइसकेपछि अनि त्यसपछि मैले चाहिँ अब के गर्ने के गर्ने भन्दाखेरि यताउता यताउता गर्दाखेरि अब जहाँ भयो भने अब उमेर पनि अब कस्तो भन्दाखेरि म अलिकति मलाई आफैलाई फिल भइरहेको थियो कि म कतै बिग्रिन्छु कि, किनकि उमेर बढ्दै बढ्दै गएपछि अलिक बिग्रिन्छु कि भन्ने फिल भइरहेको थियो। अनि त्यसपछि मैले मेरो फ्यामिलीसँग कुरा गरेँ, म अलिकति बिग्रिन बिग्रिन खोजिरहेको छु, अनि यो म तर म यो बिग्रिन चाहन्न, तर म बिग्रिन बिग्रिन खोजिरहेको छु, आफूलाई कन्ट्रोल गर्न खोजिरहेको छु, तर मेरो दिमागमा कन्ट्रोल भइरहेको छैन। म बिहा गर्छु, बिहा गरेपछि मेरो ममाथि जिम्मेवारी बढ्छ, जिम्मेवारी बढेपछि चाहिँ म जे होस् बिग्रिन पाउँदैन। मेरो बुढीले पनि मलाई सम्झाउला, बुझाउला, केही कुराहरू भन्ला। मेरो श्रीमतीको जिम्मेवारी भएपछि म अलिकति जिम्मेवारी हुन सक्छु, जिम्मेवारी हुन्छु होला, म बिहे गर्छु भनेर मेरो फ्यामिलीसँग इमर्जेन्सी मैले प्रस्ताव राखेपछि ओके ठिक छ भने एकचोटि बिहा गर्नै पर्छ भनेर मेरो फ्यामिलीले एक्सेप्ट गरेर चाहिँ मेरो बिहा पनि गरिदिनु भयो, तयारी पनि गर्नुभयो। यताउता ठुलै बिहा गर्ने भन्ने प्लान थियो, तर जे होस् प्रब्लम यताउता भएर जे होस् छिटै गर्नु पऱ्यो होइन, यताउता छिटो छिटो गर्नु पऱ्यो। जे होस् बिहा पनि भयो, राम्रैसँग भयो। बिहा भइसक्यो, अब बिहा गरेर मात्रै भएन, कसरी पाल्ने अर्काको छोरी, यस्तो महँगो होइन, सबै भएपछि अनि मेरो ड्याडी मम्मीले चाहिँ फेरि होइन अब केही न केही गर्नुपर्छ, कतै न कतै जानुपर्छ, अब गल्फ कन्ट्री नजानु, म गल्फ कन्ट्री गएर पछुताइसकेको छु, यस्तो तातो घाममा काम गर्नुपर्छ, अलि राम्रै कन्ट्री जा, राम्रै भाषा सिक यताउता भनेर भन्नुभयो। अब मेरो आइएल्स हुने त चान्सै थिएन, किन भन्दाखेरि मेरो ग्याप थियो, मैले इक्जामहरू नदिकन मैले इक्जाम डेट इक्जाम छोडेको, अनि रेगुलर के अरे कलेज नगएको भएर चाहिँ मेरो अब अस्ट्रेलिया त्यहाँतिर चाहिँ हुँदैन थियो होइन। मेरो जिपिएले पनि पुग्दैन थियो होला कि, मेरो 2 पोइन्ट कति छ, 2.15 कि 20 कति छ, त्यसले त पुग्दैन, त्यो मार्क्सले त के अरे त्यो उसले चाहिँ पुग्दैन। त्यो नपुग्ने भएपछि मैले चाहिँ अब होइन जापानमा चाहिँ इजी छ, जापानमै भए पनि जान्छु, जापानमा गएर उतै आफ्नो बिजनेस सिजनेस गर्छु पछि भविष्यमा गएर भन्ने सोचेर मैले जापानिज ल्याङ्ग्वेज सिकेँ। अनि जापानिज ल्याङ्ग्वेज सिकेर जे होस् मेरो भिजा पनि आयो। अनि त्यसपछि मेरो फ्यामिली पनि ह्याप्पी भए होइन। जे होस् लक्किली मेरो बुढीको पनि राम्रो रहेछ लक, जे होस् नभए एउटा दुःख पाउँथ्यो होइन। मैले मेरो भिजा नलागेको भए चाहिँ अब मैले कसरी मेरो फ्यामिलीलाई हेर्ने होइन, मेरो अहिले छोरी हुर्किँदैछ, मेरो छोरीलाई कसरी हेर्थेँ मैले घरमै भएको भए होइन। अहिले जे भयो भने अलिअलि खर्च भयो भने अहिले म जे होस् जुटाउन सक्ने भएको छु होइन, खुट्टामा उभिने भएको छु, अरूलाई माग्नु परेको छैन, फ्यामिलीसँग गुहार्नु परेको छैन होइन। आफ्नो फ्यामिली, मेरो फ्यामिलीलाई मेरो फ्यामिलीले त अर्को मेरो दाजुभाइले त हेर्न सक्दैन नि, उनीहरूको आफ्नै फ्यामिली छ, परिवार छ। त्यही भएर चाहिँ लक्किली मेरो भिजा पनि लाग्यो, म जापान पनि आएँ। अहिले मैले आफ्नो फ्यामिलीलाई आफै हेरिरहेको छु, मेरो ड्याडी मम्मीलाई हेर्न नसकुला होइन, किनकि अहिले मेरो स्टुडेन्ट लाइफ छ, मैले आफ्नो पनि एकदमै धेरै मेहनत गरिरहेको छु। मेरो ड्याडी मम्मीले जति मेहनत गरिरहेको त्यति मेहनत गर्न ट्राई गरिरहेको छु। तर अहिले म आफै पनि आफ्नो खर्च पनि धान्नुपर्ने भएकोले, मेरो फ्यामिली पनि प्लस भएकोले, मेरो फ्यामिली मेम्बर पनि प्लस भएकोले अलिकति खर्च पुऱ्याउन गाह्रो छ। तर मेरो अनि त्यही भएर मैले मेहनत गरिरहेको छु अहिले। जे होस् मेरो अब म यहाँसम्म पुग्नुको जोर्नी मैले तपाईँहरूलाई भनेँ होइन, यो सबै अब तपाईँहरूले बुझिसक्नु होला, यो सब भिडियो हेरेर तपाईँले बुझिसक्नुहुन्छ कि मेरो ड्याडी मम्मीले मेरो लागि कति गर्नुभएको रहेछ भन्ने कुरा तपाईँले स्पष्ट बुझ्न सक्नुहुन्छ। मलाई लाग्छ धेरैको ड्याडी मम्मीले चाहिँ एकदमै धेरै भूमिका निभाउनु भएको छ होइन, भविष्यमा अगाडि बढ्न, तपाईँहरू अगाडि बढ्नुमा तपाईँहरूको फ्यामिलीको एकदमै ठुलो भूमिका छ। तर सबै ड्याडी मम्मी महान छन्, तर मेरो ड्याडी मम्मीले चाहिँ मेरो लागि चाहिँ एकदमै धेरै आउटस्ट्यान्डिङ नै गर्नुभएको हो। तपाईँहरूले यो भिडियो हेरेर क्लियरली बुझ्न सक्नुहुन्छ होइन। मेरो अहिलेसम्मको मेरो लाइफको जर्नी भनेको यही हो गाइज होइन। योभन्दा पछि के हुन्छ, कसो हुन्छ, त्यो चाहिँ थाहा छैन, तर अहिलेसम्मको मेरो लाइफको जर्नी मैले सर्टकटमा तपाईँहरूलाई भने। मेरो लाइफको जर्नी चाहिँ अहिलेसम्मको है, हाल अहिलेसम्मको आजसम्मको चाहिँ यो हो। अब तपाईँहरूलाई मेरो लाइफको स्टोरी कस्तो लाग्यो, कतिलाई कतिको कुरासँग म्याच भयो, कतिको के भयो होइन, तपाईँहरूले कमेन्ट गर्नु होला होइन। मेरो लाइफको जर्नी चाहिँ यो हो। म यहाँ पुग्नुको मेरो सबभन्दा ठुलो हात मेरो ड्याडी मम्मीको हो, प्लस मेरो अरू फ्यामिली मेम्बरको त छँदैछ होइन गाइज। त्यही हो, मेरो लाइफको टर्निङ पोइन्ट भनेको नै मेरो ड्याड मम हो। Thank you so much मेरो ड्याड ममलाई, प्लस मेरो फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म जे होस् मेरो दाईहरू सबलाई मेरो एकदमै धेरै हार्टली माया छ होइन भन्दै गाइज होइन, आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु। लामो भयो होला। अब स्टोरी सर्टकटमा त्यो पनि स्टोरी सर्टकटमा भन्न ट्राई गरेको होइन। अहिले 25 वर्षको भएँ, 25 वर्षको स्टोरी 20-25 मिनटभित्र भनेर मैले सर्टकटमा भनेको छु। त्यही पनि अब लामो हुनसक्छ, कसैलाई बोर लाग्न सक्छ, हेरिदिनु होला त्यही पनि होइन। हेरिदिने जति सबैलाई धन्यवाद भन्छु। अनि सँगै आजको भिडियोमा म छुट्टिन्छु। आजको भिडियो यति नै राख्छु भन्दै नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। Have a good night, have a good day. नमस्ते।